संसदीय दलको अविश्वासको प्रस्ताव पारित भएको अवस्था छ। अब यसपछि मुख्यमन्त्री नेपाली कांग्रेसको दलको नेताको हैसियतले मुख्यमन्त्री हुनुभएको हो। अब राजनीतिमा इमान्दारिता, जिम्मेवारिता र राजनीतिमा एउटा नैतिकता हुन्छ। त्यो कारणले त्यो भित्रमा उहाँले मार्ग प्रशस्त गरेर अब अगाडि बढ्ने कुरा बाँकी नै छ। तर अहिले उहाँ मुख्यमन्त्री कायमै रहनुहुन्छ। अब भोलि कांग्रेसले प्रक्रिया गरेर जाँदाखेरि अब फेरि पनि चाहिँ दलको बाँकी छ, होइन, दलको काम बाँकी छ। त्यसकारणले अहिले चाहिँ उहाँले के भने अब मुख्यमन्त्रीको हैसियतले दलको नेता भएर जानुभयो। अब उहाँले चाहिँ के छ भने मुख्यमन्त्रीको हैसियतले थप कार्यहरू गर्नको लागि अहिले तत्काललाई चाहिँ उहाँले त्यसलाई विवेकपूर्ण ढङ्गले एउटा चाहिँ राजनीतिको चाहिँ सबै कुरालाई हेर्नुपर्ने हुन्छ। अब कांग्रेसले थप कुरा चाहिँ के गर्छ भने कांग्रेसको विधान अनुसार नेपाली कांग्रेस वागमती प्रदेशले अब निर्वाचन समिति बनाउनुपर्छ। त्यो निर्वाचन समितिले निर्वाचनको तिथिमिति तोक्छ। तिथिमिति तोकेपछि अनि त्यसपछि फेरि चाहिँ यसको चाहिँ प्रक्रिया हुन्छ। प्रक्रियामा चाहिँ उम्मेदवारीको प्रक्रिया हुन्छ। त्यसकारण त्यो प्रक्रिया अनुसार अगाडि बढ्छ।
जुन प्रपञ्च गर्यो त्यो प्रपञ्च चाहिँ नेपाली कङ्ग्रेसलाई फाइदा नहुने प्रपञ्चहरू बनाएर छ। म त मैले त्यस्तो किसिमको हेरेको थिएन, सबैलाई मिलाएर जाउँ भन्दाखेरि प्रपञ्चहरू रचिदिएको रहेछ, विभिन्न किसिमको जालहरू बनाएर छ। मलाई थाहा थिएन, मेरै मन्त्रीहरू बसेका चार मन्त्रीहरू, सबै मन्त्रीहरू पनि जालोभित्र बस्छ, कसैको प्रेसर पनि रहेछ, बढी प्रेसर पनि रहेछ, जसरी हुन्छ भन्ने जो जो सिफारिस गर्ने छ उहाँहरू चाहिँ एकदम प्रेसर गरेर नेताहरू लाग्यो। नेताहरू लागेन किन यो त्यसरी लाग्नु भनेको राम्रो पनि होइन। यो के अरे एउटा चाहिँ लोकतान्त्रिक विधिमा जानुपर्छ भन्ने मान्यता हो, लोकतान्त्रिक विधि अनुसार आएको हो। त्यसले गर्दाखेरि आजको चाहिँ ऊ भयो, पास भयो, पास भए पनि अब चाहिँ फेरि के अरे लोकतान्त्रिक विधि अनुसार हाम्रो चाहिँ प्रक्रिया सुरु हुन्छ। अब चाहिँ सुरु हुन्छ। अब
तपाईँहरूको तर्फबाट अर्को प्रतिनिधि उठ्छ कि उठ्दैन संसदको नेताको प्रतिस्पर्धामा?
प्रतिनिधि
तपाईँहरूको तर्फबाट अर्को उम्मेदवार चाहिँ उठाउनुहुन्छ?
होइन, अब चाहिँ बल्ल के अरे ऊ हुन्छ, निर्वाचन प्रक्रिया अर्को फेसमा हुन्छ। त्यो निर्वाचन अब चाहिँ दलको नेता खाली भयो। म हिजोसम्म दलको नेता
अब
अविश्वासको प्रस्ताव पारित भइसकेको छ।
प्रस्ताव पारित भए पनि मुख्यमन्त्री त फेर्नै
अबको मुख्यमन्त्री, वागमती प्रदेशको मुख्यमन्त्री चाहिँ के हुनु?
पहिले
सक्दैन, दलको नेतालाई भएर होइन, पहिले दलको नेता हुनुपर्ने चाहिँ कोलिसन गभर्मेन्ट हो, कोलिसन कानुन बन्ने चाहिँ कानुन अनुसार बन्ने हो।
दलको नेताको लागि अब
त्यसले गर्दाखेरि यो मुख्यमन्त्री हुनुपर्ने, मुख्यमन्त्री हुँदा दलको नेता चाहिँदैन।
तपाईँको उम्मेदवारी फेरि हो।
दलको नेताको लागि अब के हुन्छ?
अबको।
दलको नेताको लागि तपाईँहरूले के गर्नुहुन्छ अब?
दलको नेताको लागि अब यो प्रक्रिया हुन्छ, प्रक्रिया अनुसार सबै साथीहरूको छलफल गरेर राय सल्लाह गरेर टिमवर्क हो, टिमवर्क अगाडि बढ्छ।
तपाईँ उठ्नुहुन्छ कि हुन्न?
तपाईँ आफै अगाडि बढ्नुहुन्छ अर्को अरू प्रतिनिधि?
तपाईँ दोहोऱ्याएर उठ्नुहुन्छ कि हुन्न?
त्यो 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 भोलि अब थाहा हुन्छ। अब एक दुई दिन
तपाईँको उम्मेदवारी रहने र नरहने के छ तपाईँको खास?
होइन, त्यही त छलफलको विषय बन्छ। छलफल बनेपछि त्यसमा के सल्लाह गरेर राजीनामा गर्नुपर्ने अवस्था किन?
भनेपछि तपाईँ राजीनामा चाहिँ गर्नुहुन्न मुख्यमन्त्रीको?
राजीनामा गर्नुपर्ने अवस्था छैन यो त, किनभने खाली भइसकेपछि राजीनामा गरेको कुरै छैन, अविश्वास
नेपाली काङ्ग्रेसको विधान अनुसार त संसदीय दलको नेता नै चाहिँ मुख्यमन्त्री हुने भन्ने छ।
छैन।
त्यसो हुँदा
विधान चाहिँ तपाईँले कहाँ हेर्नु भएको छ? विधान चाहिँ के अरे यो संविधानमा चाहिँ के छ भन्दाखेरि दुईटा, एउटा पूर्ण बहुमत भएको चाहिँ सरकारमा भयो भने, नेपाली काङ्ग्रेस पूर्ण भयो भने त्यसलाई चाहिँ के अरे संसदीय दलको नेता आवश्यक पर्छ। अहिले आवश्यक पर्दैन। जुन सदस्य 110 जना सदस्य मध्ये जो पनि कोलिसन गभर्मेन्टमा बहुमत पुग्नु पर्यो, बहुमत पुग्यो भने हुन्छ।
भनेपछि भोलि तपाईँको जस्तो नयाँ संसदीय दलको निर्वाचन हुन्छ, निर्वाचनबाट चाहिँ अहिले जसको मतलब तपाईँको प्रस्ताव अविश्वासको प्रस्तावको पक्षमा चाहिँ मत बढी खसेको देखियो, यदि भरे विपक्षमा चाहिँ मतलब अहिले जो विपक्षमा हुनुहुन्थ्यो त्यो मध्येबाट यदि के गरी मुख्यमन्त्रीको के अरे संसदीय दलको नेता बन्नुभयो भने तपाईँ छोड्नुहुन्छ कि छोड्नुहुन्न? त्यसो भए जस्तो अहिले तपाईँले राजीनामा दिन्न भन्नुभयो होइन, तर भोलि तपाईँकै पक्षको मान्छे कोही चाहिँ निर्वाचित भएर संसदीय दलको नेता आयो भने त्यसरी चाहिँ राजीनामा दिनुहुन्छ कि दिनुहुन्न, के हुन्छ त्यो बेला?
कसरी राजीनामा दिने? त्यो त यो त के सरकार हो, सरकारको राजीनामा दिनुपर्ने कुरै छैन। संसदीय दलको नेता आवश्यक छैन, किनभने आवश्यक नभइकन दलको के उ भइसकेको हो। यो के भन्दाखेरि कानुन अनुसार छ, कानुनले गर्दाखेरि कानुन विधि विधान अनुसार, विधि विधानले सरकारलाई के हुन, सरकार एउटा पाटो, दल एउटा पाटो। दलबाट प्रतिनिधि भएको छुट्टै कुरा हो, दलबाट प्रतिनिधि हुने छुट्टै हो। तर चाहिँ यो चाहिँ मुख्यमन्त्रीको चाहिँ उनी कुनै आधार छैन, कुनै हटाउनु पर्ने सक्ने छैन, हटाउने पनि होइन। के अरे मुख्यमन्त्री हुनुको लागि दलको नेता चाहिँदैन।
यसमा तपाईँको चाहिँ गठबन्धन दल तपाईँले जुन कुरा भनिरहनु भएको छ नि, यसमा त भोलि जस्तो अहिले संसदीय दलको नेता अर्को कोही बन्यो भने भोलि चाहिँ नेपाली कंग्रेसको संसदीय दल र प्रदेश चाहिँ समितिले नयाँ मुख्यमन्त्रीका लागि गठबन्धन दलसँग छलफल गर्ला, कुराकानी गर्ला, त्यस पछाडिबाट चाहिँ मुख्यमन्त्री अर्को बनाउने कुरा भयो भने के गर्नुहुन्छ त्यतिखेर तपाईँ?
हजुर, त्यो हुने कुरो सम्भावना छैन, किन भएर सरकारलाई त्यो भनेको चाहिँ विचलन ल्याउने कुरा हो, त्यो हुँदैन।
भनेपछि तपाईँलाई अर्को गठबन्धन दल नेकपा एमालेको पूर्ण समर्थन छ भन्ने कुरा हो यो।
समर्थन छ, समर्थन त भइहाल्छ नि, किन कोलिसन गभर्मेन्ट भएर हामी बनाएको।
यस होइन, जस्तो काङ्ग्रेसमा आन्तरिक विषयमा त अर्को गठबन्धन दलले हस्तक्षेप वा अर्को चासो राख्न पाइँदैन नि, मिल्छ र?
त्यही त पाउने कुरै भएन, त्यो हुने कुरा पनि होइन।
त्यही त, त्यसो हुँदाखेरि त मुख्यमन्त्री परिवर्तन हुन सक्ला नि त।
परिवर्तन कसरी हुन्छ त? परिवर्तन गर्ने उ नै छैन। कुन धाराले परिवर्तन गर्ने? परिवर्तन गर्ने आधारै छैन।